नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आईकाओले नेपाललाई कालो सूचीबाट हटायो। नेपाली वायुसेवा कम्पनीलाई रोक लगाएको युरोपको उडान पनि खुल्ने अपेक्षा। 33.5 किलो सुन तस्करी प्रकरणमा थप रहस्य खोलिँदै होटल व्यवसायी अकबर साह पक्राउ, हुण्डी व्यवसायी बिमल पोद्दार बारे थप प्रमाण जुट्यो। भद्र सहमति पश्चात वाणिज्य बैंकले ब्याजदर घटाउँदै निक्षेपमा 11% र साधारण बचतमा 7% भन्दा बढी ब्याज नदिने। चालु आर्थिक वर्षको बजेटमा जटिल रोगका लागि 1 अर्ब 10 करोड रकमको अभाव। बजेट अभावका कारण विपन्न वर्गका बिरामी मर्कामा। र चितवनका विभिन्न स्थानमा होमस्टे सञ्चालनमा आएसँगै पर्यटकको संख्या बढ्यो। स्थानीयवासीको लागि होमस्टे रोजगारीको पनि माध्यम बन्दै। हामी निरन्तर बिजनेस न्युजमा छौँ। चीनको स्वशासित क्षेत्र तिब्बतमा रहेका नेपालीले नागरिकता र राहदानीको समस्या समाधान गर्न प्रधानमन्त्री केपी शर्मा ओलीसँग माग गरेका छन्। चीन भ्रमणका क्रममा लासा पुग्नुभएका प्रधानमन्त्री ओलीलाई तिब्बतमा व्यापार व्यवसाय गरिरहेका नेपालीले राहदानी र नागरिकताका कारण समस्या भएको गुनासो गरेका हुन्। प्रत्युत्तरमा प्रधानमन्त्री ओलीले गुनासो सम्बोधन गर्न तिब्बत सरकारसँग छलफल गर्ने आश्वासन दिनुभएको छ। लासामा जन्मिएका नेपालीका सन्तानलाई चीनले विदेशी बताउँदै आएकाले उनीहरू समस्यामा छन्। लासामा रहेका नेपालीका सन्तानले राहदानीको माग गर्दै आए पनि चीनले भने उपलब्ध गराएको छैन। यसै गरी भ्रमणका क्रममा लासा स्थित नेपाली महावाणिज्य दूतावासले आयोजना गरेको कार्यक्रममा नेपाली व्यापारीले प्रधानमन्त्री सहितको प्रतिनिधि मण्डललाई दुई देशबीचको व्यापार वाणिज्य तथा सहयोगका सम्भावित क्षेत्रबारे अवगत गराएका थिए। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आईकाओले नेपाललाई कालो सूचीबाट हटाएको छ। सन् 2011मा आईकाओले उडान सुरक्षा मापदण्ड नपुगेको भन्दै नेपाललाई गम्भीर सुरक्षा चासोको मुलुकको सूचीमा राखेको थियो। युरोपियन युनियनले समेत सन् 2013कै डिसेम्बरदेखि नेपाली वायुसेवा कम्पनीलाई युरोपमा उडान भर्न रोक लगाएको थियो। तर उडान सुरक्षाको मापदण्ड सरदर 60% तुलनामा सुधार गरेर 66.08% पुर्याएको भन्दै आईकाओले नेपाललाई कालो सूचीबाट हटाएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले यसबारे आज सदनलाई अवगत गराउँदै सुरक्षा मापदण्ड पूरा गरेकाले नेपालले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आईकाओ काउन्सिल प्रेसिडेन्ट अवार्ड समेत प्राप्त गरेको जानकारी दिनुभयो। मन्त्री अधिकारीले भारतबाट नयाँ हवाई रुट प्राप्त गरेको अवगत गराउँदै नयाँ हवाई प्रवेश मार्गका सम्बन्धमा सन् 2018को सेप्टेम्बरसम्म विस्तृत सुरक्षा हवाई विश्लेषण समेत गरिने सदनलाई जानकारी दिनुभयो। 33.5 किलो सुन तस्करी प्रकरणमा अनुसन्धान गरिरहेको गृह मन्त्रालय मातहतको अनुसन्धान समितिले होटल व्यवसायी अकबर शाहलाई पक्राउ गरेको छ। त्यस्तै सोही प्रकरणमा पक्राउ परेका बिमल पोद्दारबारे थप अनुसन्धान अघि बढाइएको समितिले जनाएको छ।
ललितपुरमा रेस्टुरेन्ट सञ्चालन गरिरहेका शाह अवैध सुन तस्करीका लगानीकर्ता भएको खुल्न आएको छ। समितिका अनुसार ठेकेदार मकबुल शाहका छोरा अकबरको दुबईमा रहेका माफियासँग सम्पर्क देखिएको छ। सरकारले गृहका सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा गठन गरेको विशेष अनुसन्धान टोलीको छानबिनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर भित्रने अवैध सुनमा उनीहरूको लगानी भेटेको थियो। उता गत बुधबार पक्राउ परेका बिमल पोद्दारको बारेमा पनि प्रहरीले थप अनुसन्धान भइरहेको जनाएको छ। 33 किलो सुन तस्करीको छानबिन गर्न गठित गृह मन्त्रालयको छानबिन समितिले मंगलबार राति पक्राउ गरेका बिमल पोद्दार बारेमा थप अनुसन्धान भइरहेको जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2069मा विदेश लैजान लागेको 1 करोड 24 लाख विदेशी मुद्रा बरामद भएपछि सो काण्डमा मुछिएका पोद्दार जोगिन सफल भएका थिए। समितिका अनुसार पोद्दार स्वर्गीय खुमबहादुर खड्का गृहमन्त्री हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सेटिङ गरी पार्टनरसिपमा नेपालबाट भारतीय रुपैयाँ र अमेरिकी डलर हङकङ पठाउने र सुनचाँदी भित्राउने गरेको तथ्य बाहिर आएको छ। तर त्यति बेला उनी पक्राउ परेनन्। पोद्दार सुनचाँदी र हुन्डी कारोबार गर्नेमा अग्रपंक्तिमा पर्दछन्। प्रहरीका पूर्व र बहालवाला उच्च तहका हाकिमसँग उनको साँठगाँठ हुने गरेको र पूर्व एआइजी हेमन्त पाल, सङ्घीय प्रहरी कार्यालय कोशीका प्रमुख एसएसपी हरिपाल, पूर्व डिएसपी सुरेन्द्र बहादुर सिंहसँग कनेक्सन भएको पाइएको छ। हुन्डी कारोबार, विदेशी मुद्रा र सुन तस्करी प्रकरणमा जोडिँदै आएका पोद्दारका बारेमा थप जानकारी लिने क्रम भइरहेको समितिको भनाइ छ।
नेपाल बैंकर्स एसोसिएसनले मुद्दती निक्षेपमा 11% र साधारण बचतमा 7% भन्दा बढी नलिने भद्र सहमति गरे पश्चात वाणिज्य बैंकहरूले ब्याजदर घटाउन थालेका छन्।
एक साता अघि मात्र ब्याङ्कर्स बीचको सहमति तोडिएपछि ब्याङ्कहरूले प्रतिस्पर्धा अनुरूप 13% सम्म मुद्दती निक्षेपमा ब्याजदर लिने होडबाजीलाई हटाउन नेपाल राष्ट्र ब्याङ्कको पहलमा भद्र सहमति भएको छ। तत्पश्चात विभिन्न वाणिज्य ब्याङ्कहरूले निक्षेपको ब्याजदर घटाउँदै गएको हो। ब्याङ्कर्स एसोसिएसनले बचत खाताको ब्याजदर 7% र मुद्दती खाताको ब्याजदर 10.5% कायम गरेको छ। ब्याङ्कर्स एसोसिएसनले बजारमा तरलताको केही सहजता देखिएसँगै निक्षेपको ब्याजदरमा भद्र सहमति फिर्ता लिएको बताए पनि राष्ट्र ब्याङ्कको पहलमा पुनः भद्र सहमति भएको हो। नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक नरबहादुर थापाले केही वाणिज्य ब्याङ्कहरूले अस्वाभाविक ब्याजदर वृद्धिले वित्तीय स्थायित्वमा असर पर्ने देखिएको बताउँदै ब्याजदर समायोजन सहमति राम्रो पक्ष भएको उल्लेख गर्नुभयो।
राष्ट्र ब्याङ्कले बृहत्तर मापदण्ड तयार गर्छ। जस्तै उदाहरणको लागि ब्याजदर करिडोर पद्धति राष्ट्र ब्याङ्कले लागू गरेको छ। अर्को उदाहरण चाहिँ हामी चाहिँ बेस रेट आधार ब्याजदरलाई लिन सक्छौँ। तेस्रो उदाहरण चाहिँ हामीले चाहिँ सिसिडी रेसियोलाई लिन सक्छौँ। यी वित्तीय मापदण्ड राष्ट्र ब्याङ्कले तयार गरेर यी वित्तीय मापदण्डको आधारमा सीमाभित्र रहेर बजारले आफ्नो भूमिका खेल्नुपर्छ।
भद्र सहमति पश्चात सेन्चुरी ब्याङ्क लगायतले ब्याजदर घटाएको छ। त्यस्तै राष्ट्रिय वाणिज्य bank, Nepal bank, Standard Chartered bank लगायतको ब्याजदर सीमा निर्धारण गरेको जनाएको छ।
बिजनेस न्युज अझै बाँकी छ, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। विपन्न नागरिकले सहुलियत पाउने 8वटा जटिल रोगका लागि चालु आर्थिक वर्षमा मात्रै 1 अर्ब 10 करोड रकम अपुग देखिएको छ। चालु आर्थिक वर्षमा सरकारले ती रोगको उपचारका लागि 1 अर्ब 18 करोड 90 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। एक रिपोर्ट।
सरकारले मृगौला, क्यान्सर, मुटु, Alzheimer's, Parkinson's, head injury, spinal injury र सिकल सेल एनिमिया रोगको उपचार गर्न सहुलियत दिने गरेको छ। मृगौला बाहेक अन्य रोगका लागि सरकारले प्रति बिरामी 1 लाख रुपैयाँ उपचार सहयोग दिने गरेको छ। मृगौलाको लागि भने डायलासिस, प्रत्यारोपण लगायत औषधि खर्च समेत उपलब्ध गराउँदै आएको छ। विपन्नको उपचार सहुलियतको व्यवस्था मिलाउने स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर विकास देवकोटाले विपन्न उपचारको लागि रकम अपुग हुँदै आएको बताउनुभयो। हरेक वर्ष विपन्न नागरिकले सहुलियत पाउने 8वटा जटिल रोग उपचारको लागि 2 अर्ब आवश्यक पर्ने हुँदा सरकारले छुट्याउँदै आएको बजेटमा 80 करोड अपुग हुने गरेको छ।
1 लाख बराबरको उपचारको लागि सहयोग छ। त्यसैगरी मृगौला प्रत्यारोपणको लागि औषधि समेत गरेर 5.5 लाखको सेवाको सुविधा छ। त्यसैगरी डायलाइसिसको लागि चाहिँ जति पनि जीवनभरि चाहिँ डायलाइसिस गर्न सक्ने निःशुल्क व्यवस्था गरिएको छ। अब यो कार्यक्रममा चाहिँ हरेक वर्ष करिब करिब 2 अरब रुपियाँ चाहिँ खर्च हुन्छ। हामीलाई प्राप्त सिलिङ अनुसार को बजेट बाँडफाँड गर्दाखेरि त्यति पैसा यो कार्यक्रममा राख्न सकिएको छैन। हाल चाहिँ यो आर्थिक वर्षमा करिब 80 करोड रुपियाँ चाहिँ नपुग छ।
व्यवस्थापन महाशाखाले उपचार गरिरहेका स्वीकृत अस्पतालहरूलाई समेत शोध भर्ना रकम तिर्न बाँकी रहेको छ। गत मंसिरदेखि चैत मसान्तसम्म 73 करोड 92 लाख 70 हजार 138 रुपैयाँ भुक्तानी गर्न बाँकी थियो। त्यसमध्ये 8 करोड 19 लाख 58 हजार 906 रुपैयाँ मात्रै भुक्तानी भयो। बाँकी 65.5 करोड र वैशाख जेठ असारका लागि प्रति महिना करिब 15 करोडको दरले 45 करोड गरी 1 अर्ब 10 करोड जति बजेट अभाव देखिएको छ। यसैबीच सहयोग रकमको दुरुपयोग नहोस् भन्नका लागि व्यवस्थापन महाशाखाले अनलाइन सेवा तथा निगरानी पनि सुरु गरेको छ।
अनलाइन सेवा पनि सुरु गरेका छौँ। अब सबैजसो अस्पतालहरूले अनलाइन सेवा पुरा रूपमा दिनुभएको छैन, तर चाहिँ त्यो सेवा दिनुपर्ने हुन्छ। अहिले हामीले अलिकति कडाइ पनि गर्न सुरु गरेका छौँ। किन भन्दाखेरि यसको लेखाजोखा राख्नको निम्ति यो चाहिन्छ, के अरे अनलाइन रिपोर्टिङहरू चाहिन्छ, जसले गर्दाखेरि त्यो डुप्लिकेसन नहोस् भनेर।
चालु आर्थिक वर्षको चैत मसान्तसम्म विभिन्न सूचीकृत अस्पतालमा उपचार गराई शोधभर्नाका लागि निवेदन दिनेको संख्या 31,249 जना रहेको विपन्न उपचार कोष सचिवालयले जनाएको छ। नाम विपन्न उपचार सहुलियत कोष भए पनि 8 प्रकारका रोगको उपचारका लागि सबै नेपाली नागरिकले निवेदन दिएर सुविधा लिन पाउनेछन्। न्युज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
दुई पाङ्ग्रे र तीन पाङ्ग्रे सवारी साधनको उत्पादक कम्पनी टिभीएस मोटर कम्पनीले रेस एडिसन 20 नाममा नयाँ टिभीएस अपाचे मोटरसाइकल नेपाली बजारमा ल्याएको छ।
टिभीएस कम्पनीको एन्टी रिजर्भ टोरकु एआरटी स्लिपर क्लच प्रविधियुक्त नयाँ 200 सीसीको 4V Apache motorcycle बजारमा ल्याएको हो। शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै टिभीएस मोटर कम्पनीको नेपालका लागि आधिकारिक विक्रेता जगदम्बा मोटर प्रालीले भौगोलिक अवस्था अनुरूप उपयुक्त र रेसिङ मन पराउने ग्राहकहरूमा लक्षित गराई नयाँ उत्पादन बजारमा ल्याएको समेत जनाएको छ। उक्त मोटरसाइकल इन्जिनको रेसिङ डिएनए प्रमाणित रेसिङ डिजाइनयुक्त रहेको जनाएको छ।
कोही पनि कस्टमर साथीहरूले यसलाई चलाउँदाखेरि it is smooth and it has Remora racing tire, it has racing chassis, it has monoshock Kayaba monoshock, and it has the double disc. It is with 240 mm of disc in the rear and 270 mm of petal roto disc in the front, and it is with one of the best. It's a double exhaust barrel system and it is one of the best in its segment.
उक्त टिभीएस अपाचे आरटीआरको नेपाली बजारमा 3,24,900 रुपैयाँ तोकिएको छ। विश्वव्यापी टिभीएसको 60 देशहरूमा उत्पादनहरू बिक्री गरिरहेको छ। उक्त सार्वजनिक कार्यक्रममा नायक आयुष्मान जोशी र र्याप गायक ग्रीस खतिवड़ाको उपस्थिति रहेको थियो।
चितवनमा होमस्टे मार्फत पर्यटक प्रवर्धनका काम हुन थालेको छ। चितवनमा विभिन्न स्थानमा होमस्टे सञ्चालनमा आएसँगै पर्यटक बढ्न थालेपछि चितवनका विभिन्न स्थानमा होमस्टेले प्रवर्धन पाएको हो। एक रिपोर्ट।
अधिकांश होमस्टेहरू फस्टाउन थालेसँगै स्थानीयको आय स्रोतको मुख्य स्रोत बनेका छन्। पश्चिम चितवन स्थित माडी नगरपालिकामा सञ्चालनमा आएको अयोध्यापुरी मध्यवर्ती सामुदायिक होमस्टेमा पर्यटकको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। 2072 सालबाट स्थानीय व्यवसायी र सामाजिक अभियन्ताको सक्रियतामा सुरु गरिएको होमस्टेमा आन्तरिकसँगै बाह्य पर्यटकको संख्यामा वृद्धि भएसँगै स्थानीयले रोजीरोटी पाएका छन्।
केही पनि थिएन, हामी खालि यस जङ्गलको एउटा राष्ट्रिय निकुञ्जसँग चाहिँ जोडिएको गाउँ भएको भएर एकदमै राष्ट्रिय निकुञ्जबाट पनि धेरै पीडा भएको थियो र अहिले त्यही जनावरलाई चाहिँ देखाएर चाहिँ हामीले चाहिँ पर्यटनको चाहिँ विकास गरौँ भनेर चाहिँ हामी यसरी समग्र माडीलाई नै पर्यटनको विकासको लागि चाहिँ हामी यसरी अगाडि सरेका हौँ र अहिले हामीले जे सोचेका थियौँ त्योभन्दा नै बढी नै भयो भनौँ।
होमस्टे सञ्चालन नहुँदा निकै फुर्सदिला देखिने स्थानीय होमस्टे सञ्चालनमा ल्याएसँगै पाहुनाको स्वागत सत्कारमा निकै व्यस्त देखिन थालेका छन्। होमस्टेले सांस्कृतिक तथा आर्थिक विकासमा सहयोग पुर्याइरहेको छ।
पहिला पहिला अब किसानी गर्दथ्यौँ। अनि किसानी गर्दाखेरि धेरै जनावरको के अरे जनावरले राखेको थिएन। अनि त्यसपछि अनि अहिले होमस्टे खुलायौँ।
विगतका दिनमा वन्यजन्तुले सताउने स्थानीय अहिले तिनै वन्यजन्तुलाई देखाएर गाउँमा आएका पाहुनालाई खुसी पार्ने गरेका छन्। आन्तरिक पर्यटक मात्रै पुग्ने गरेको यस होमस्टेमा हिजो आज बाह्य पर्यटक पनि पुग्ने गरेका छन्। होमस्टे सञ्चालनमा आए यता स्थानीयले 8000 पर्यटकको स्वागत सत्कार मार्फत 40 लाख मुनाफा समेत आर्जन गर्न सफल भएका छन्। विशेष गरी चितवनको माडी संरक्षण वन्यजन्तु बाघ, भालु, गैडा, हात्ती, जरायो, चराचुरुङ्गी अवलोकनको लागि निकै महत्त्वपूर्ण मानिएको छ। जैविक विविधताले संरक्षणसँगै अगाडि बढ्ने गुरु योजना अनुरूप सञ्चालनमा आएको होमस्टेले पर्यटन विकाससँगै संस्कृतिलाई पनि संरक्षण गरेको छ। न्युज 24 का लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आईकाओले नेपाललाई कालो सूचीबाट हटायो। नेपाली वायु सेवा कम्पनीलाई रोक लगाएको युरोपको उडान पनि खुल्ने अपेक्षा। 33.5 किलो सुन तस्करी प्रकरणमा थप रहस्य खोलिँदै होटल व्यवसायी अकबर साह पक्राउ, हुण्डी व्यवसायी बिमल पोद्दार बारे थप प्रमाण जुट्यो।
भद्र सहमति पश्चात वाणिज्य बैंकले ब्याजदर घटाउँदै निक्षेपमा 11% र साधारण बचतमा 7% भन्दा बढी ब्याज नदिने। चालु आर्थिक वर्षको बजेटमा जटिल रोगका लागि 1 अर्ब 10 करोड रकमको अभाव। बजेट अभावका कारण विपन्न वर्गका बिरामी मर्कामा। र चितवनका विभिन्न स्थानमा होमस्टे सञ्चालनमा आएसँगै पर्यटकको संख्या बढ्यो। स्थानीयवासीको लागि होमस्टे रोजगारीको पनि माध्यम बन्दै। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।